बालेन्द्र शाह एउटा मेयर हुँदाखेरि त उहाँलाई भेट्नको लागि हैन भगवानलाई भेटे जस्तो गरेर कुर्नु पर्थ्यो भने अब प्रधानमन्त्री भयो भने त सम्झिनुहोस् तपाईँले सपना देख्ने मात्रै हो। अब त्यस्तो बालेन्द्र त्यस्तो प्रधानमन्त्री चाहनुहुन्छ? प्रधानमन्त्री भनेको कस्तो हुन्छ? नेपालको माटोलाई बुझेको, मौलिकतालाई बुझेको, पहिचान धर्म संस्कार बुझेको र हरेक गरिबसँग भिज्न सक्ने, हरेक गरिबको मनमुटुमा बस्न सक्ने र हरेकको स्थानमा अटाउन सक्ने हुनुपर्छ क्या। तर उहाँमा यस्तो एटिट्युड, उहाँ यस्तो घमण्ड र उहाँ यतिको भनौँ न त्यो ओपन हुनुहुन्न क्या। चुनावमा उठिरहँदा त एजेन्डा भन्नुपर्ने होला नि त, यो मेरो यो छ, मेरो यो छ, रोड म्याप भन्नुपर्ने होला नि त। तर एउटा ऱ्यापर भएको भरमा, अनुहार बिकेकै भरमा हामी पछाडि लागेको हामी भेडा नै उस्तो क्या। जुन जेनजीहरू पछि लागिरहेछन् त्यो जेनजी केवल फोटो खिच्नको लागि लागिरहेछन्, त्यो जेनजी केवल टिकटकमा भ्युज कमाउनको लागिरहेछन्, त्यो जेनजी केवल एउटा आत्मसन्तुष्टिको लागि मैले बालेनलाई भेटेँ वालाको लागि राखेको छन्। तर जो असली जेनजी हुन्छ नि, बालेन भनिसकेपछि उसले देशलाई बचाउन सक्ने एजेन्डा केही पनि छैन, उसले लिएर आएको भिजनले देश बच्छ है भनेर मुटु हल्लाउन सक्ने भिजन केही पनि छैन। हालमा अब संविधान आइसकेपछि हाम्रो भनेको एउटै पार्टी रहन्छ, एउटै पार्टीमा राष्ट्रिय पार्टी रहन्छ, त्यहाँ आउनुपर्छ, सबैजना त्यहीँ सामेल हुनुपर्छ, देशको लागि हित गर्नुपर्छ भन्ने मान्ने राख्छौँ। हामी हिजो पनि लडेका थियौँ र आज पनि लड्दैछौँ र अब हामीलाई आफ्नो असली अधिकार चाहिन्छ है भन्नको लागि हामी आउँछौँ भनेको थिएँ। र सुशीला कार्की सरकारलाई सबै कुरा थाहा छ, हामी आउँछौँ भन्ने पनि थाहा छ। उहाँलाई उहाँको जिम्मेवारी निर्वाचन गराउनु होइन, उहाँको कर्तव्य भनेको त जेनजीले मलाई राखेका थिए, उनीहरूको संविधान लागू गर्न राखेका थिए। मैले त यो बाहिर देखाउने दाँत हो, निर्वाचन भनेको देखाउने दाँत हो, तर भित्री दाँत भनेको त मेरो उनीहरूको संविधान लागू गरिदिनु हो। यो उहाँकै मुखबाट केही समयपछि आउँछ, तर हामी आफू तयार हौँ भनेर।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
तपाई पनि जेनजी घाइते?
हजुर, घाइते नै भनौँ। अब घाइते भन्नाले घाउको घाइते चाहिँ छैन, तर मुटुमा देश घाइते भएको देख्दा आफ्नो मुटु पनि रात दिन रोइरहने भएर त्यो घाइतेवाला चाहिँ हो, मानसिक घाइते हो।
तपाई संसद भवनको अगाडि हुनुहुन्छ पूजा गर्दै, यसको बारेमा थोरै भन्नुहोस्।
हामी अहिले मेन भन्दाखेरि विश्व शान्ति र मानववाद स्थापनाको लागि लड्दै आएको एउटा ग्रुप समूह हो। अनि यो ग्रुप समूह चाहिँ 2078 सालमा नै एउटा जेनजी संविधान लिएर आइसकेको थियो। जेनजी संविधान सार्वजनिक पनि गरिसकेका थिए, तर केही व्यक्तिहरूले गर्दा यो संविधानको बारेमा थाहा भइसकेपछि त्यो समयमा सफल हुन सकिएन। सफल हुन नसकिसकेपछि फेरि अर्कोचोटि कब्जा गर्ने उद्देश्यले यही 82 सालमा 23 र 24 गतेको जुन आन्दोलन भयो नेपाल अधिराज्यभरि, हजुरहरूलाई नै अहिलेसम्म त्यो सम्झना नै छ। त्यो आन्दोलन गराउनुको मुख्य उद्देश्य भनेको जेनजी संविधान व्यवस्था लागू गर्नु थियो। हाम्रो उद्देश्य केवल भ्रष्टाचारको विरुद्ध सुशासनको कायम गर, भ्रष्टाचार अन्त्य गर मात्रै थिएन क्या। जेनजीको मुख्य उद्देश्य भनेको त व्यवस्थाको विरुद्ध थियो क्या। यही व्यवस्थामा टेकेर हामीले दुःख पायौँ, यही व्यवस्थाले गर्दा देश नरला भयो, यही व्यवस्थाले यस्ता यस्ता पात्रहरूलाई अगाडि लिएर आइदियो कि जुन अब नेपाल नै बेचेर खाइदेलान् र विदेशीको हातमा देलान् भन्ने भयो। व्यवस्थामै रहेर देश रहँदैन, व्यवस्था नै फाल्नुपर्छ। असली जेनजीले व्यवस्था फाल्नुपर्छ भनेर माग गरिरहेको थियो। त्यो व्यवस्था फाल्न सकिएन, किन सकिएन भन्दै घुसपेट भइदियो। त्यसपछि के भयो, धेरै साथीको मृत्यु भयो। अब हामीले आफ्नो व्यवस्था नै बदल्छौँ भनेर व्यवस्थाको लागि लडिरह्यौँ भने कता न कता मृत्यु भएको साथीहरूको आत्माको शान्ति, हामी जुन सनातन धर्मलाई विश्वास गर्छौँ, हाम्रो आफ्नो धर्म छ, संस्कार छ, संस्कृति छ, उहाँहरूको आत्मालाई पहिला शान्ति दिनुपर्छ। कुर्सीमा गएर बस्नुभन्दा पनि, देशमा नीति नियम बनाउनुभन्दा पनि पहिला मरेका साथीहरूको आत्माले शान्ति पाओस् भन्ने एउटा समूह हो हामी। आजसम्म हामी रोडमै छौँ। त्यसैले हाम्रा मरेका, हाम्रा शहीद हुनुभएका हाम्रा साथीहरू लगायत यहाँभन्दा पहिला शहीद हुनुभएका धेरै देशभक्ति शहीदहरूको सम्झनामा चाहिँ हामीले होम गरेका हौँ। यो चाहिँ
जस्तै त्यहाँ देखिरहेको छु मैले शैतान भर्सेस सनातन।
हजुर, शैतान भर्सेस सनातनमा हामीले यस्तो हुन्छ, अब डिप स्टेटले विदेशीले कसरी गर्छ भने डिभाइडेड एन्ड रुल गर्छ क्या। उनीहरूले चाहिँ टुक्राउँछ होइन। एउटा जस्तै पार्टीभित्र आयो हाम्रो नेपालमा एमाले, काङ्ग्रेस, माओवादी, XYZ Congress के पार्टी लिएर आउँदै गर्दा के गर्यो भने उनीहरूले डिभाइडेड गरिदियो, हामी नेपालीलाई टुक्राइदियो। आफ्नै घरमा श्रीमान श्रीमती पनि, अब दाजु बहिनी पनि, अब भनौँ न आफ्नै परिवारको सदस्य पनि टुक्राइदियो पार्टी लिएर आइदिएर। तर हामी चाहिँ केमा विश्वास गर्छौँ, युनाइटेडमा विश्वास गर्छौँ। हामी यस्तोलाई फलो गर्छौँ कि हामी कुनै पनि पार्टी रहँदैन, नेपालमा अब संविधान आइसकेपछि हाम्रो भनेको एउटै पार्टी रहन्छ, एउटै पार्टीमा राष्ट्रिय पार्टी रहन्छ, त्यहाँ आउनुपर्छ, सबैजना त्यहीँ सामेल हुनुपर्छ, देशको लागि हित गर्नुपर्छ भन्ने मान्ने राख्छौँ है। अब जस्तै विदेशीले अब 1883देखि 99 2027सम्मको लागि चाहिँ लस्ट जेनेरेसन भनिएको छ, जहाँ चाहिँ उनीहरूको जस्तै उहाँ हरेक लिस्ट हजुर देखाइदिनु होला, त्यो लिस्टमा चाहिँ के छ भने उनीहरूको समयमा भएका जस्तै पहिलो युद्धमा मरिएका को सङ्ख्या हो कि त्यो मरिएको जेनेरेसनलाई उनीहरू 1883देखि 2027सम्म मरेको जेनेरेसनलाई उनीहरूले राखेका छन्, त्यसलाई जेनजी भन्छन् क्या। तर हामी मरेको जेनेरेसन होइन है, हामी उनीहरूले हामीलाई जेनजेट भनेर नाम पुस्ता पुस्ता भनौँ न, जेनजेटको अहिले हामी जेनजेट भन्छौँ क्या, वास्तवमा हामी जेनजी हौँ। जेनजेट भनेको त मेटिएको पुस्ता हो, तर हामी भर्खर उदाउँदै गरेको पुस्ता हो भनेर हामीले आफ्नै प्रकृतिलाई नै जसरी 0देखि 13सम्म अनि 14देखि 28सम्म, 29देखि 45सम्म र 46देखि 64सम्म र 64देखि 84सम्म हामीले चाहिँ प्राकृतिक रूपमा हाम्रो विकासक्रम कसरी भएको छ र यो विकासक्रममा हामीलाई के के चाहिन्छ, कस्ता कस्ता शिक्षा, कस्ता कस्ता स्वास्थ्य भनौँ न के के चाहिन्छ र यस्ता यस्ता उमेरको समूहमा के के गुण हुन्छ भनेर हामीले चाहिँ यसरी विभाजन गरेका छौँ। जेनजी 1, जेनजी 2, जेनजी 3, जेनजी 4 र जेनजेट भनेर गरेका छौँ भने उनीहरूले चाहिँ उनीहरूको युद्धमा भएको घटनाक्रमलाई राखेर उनी जेनजीको नामाकरण गरेका छन्। अब उनीहरूको हिसाबमा चाहिँ हामी चाहिँ मेटिएको पुस्ता हो क्या, लस्ट जेनेरेसन हो क्या, तर हामी लस्ट जेनेरेसन होइनौँ भनेर।
कसको पुस्तामा चाहिँ कसरी कसलाई चाहिँ भनिराख्नु भएको छ?
शैतान र सनातन हाम्रो युद्ध चाहिँ हेर्दाखेरि विदेशी र नेपालीको भयो भन्छौँ, तर वास्तवमा हाम्रो लडाइँ भनेको शैतान र सनातन बिचको लडाइँ हो, धर्म र अधर्म बिचको लडाइँ हो। हामी यसरी भन्छौँ शैतान भनेर हामी अहिलेसम्म व्याख्या गरिरहेको छौँ। म त्यही नै भन्न चाहन्छु, विदेशी शक्तिलाई चाहिँ हामी विदेशी परिचालित व्यक्तिहरूलाई शैतान भन्छौँ हाम्रो भाषामा चाहिँ, र हामी सनातन भन्छौँ। शैतानहरूले चाहिँ नेपाललाई विभिन्न कालखण्डमा कब्जा गरिरहेको बेलामा, विभिन्न समयमा उनीहरूले हाम्रो नेपाललाई अब खान खोजिरहेको बेलामा हामीले पटक पटक प्रोटेक्ट गरिरह्यौँ, बचाइरह्यौँ र हामी अहिले पनि 23 र 24 गते पनि देश बैरीको हातमा गइसकेको थियो, विदेशीले लैसकेका थिए, देशमा आफ्नै आफ्नै दाजुभाइ टुटाएर लडाएर, आफ्नै पार्टी पार्टी लडाएर होइन देश सकाइसकेका थिए र देश सम्हाल्न नसक्ने अवस्था भइसकेपछि उनीहरूले हातमा लिने एउटा योजनामा थियो। तर हामीले आफू हारेर देश बचाउनुपर्छ भनेर संविधान लागू नगरिकन हामीले चाहिँ के गर्थ्यौँ भने सुशीला कार्की सरकारलाई चाहिँ सरकारमा राखिदिनु होला, हामी केही समयपछि आउँछौँ भनेर वार्तामा गएर जुन चिठी हामीले बोकिरहेका छौँ त्यो चिठीमा चाहिँ हामी केही समयपछि आउँछौँ भनेर सुशीला कार्की सरकारसँग सम्झौता गऱ्यौँ र उहाँहरूले कहिले आउनुहुन्छ भन्ने एउटा पर्खाइमा हुनुहुन्छ क्या। सुन्दाखेरि अचम्म लाग्ला है, सुशीला कार्कीले त निर्वाचन गराउनु खोजिरहेछ, तपाईँहरूलाई पर्खिनु भएको छ भने तपाईँ आफैले प्रश्न गर्नुहुन्छ यो है। तर वास्तवमा सुशीला कार्की सरकारलाई यही जेनजी समूहले बनाएको सरकार हो। यो कुरा भन्ने समय आएर मैले भनिदिएँ, किनकि त्यो समयमा देश जलिरहेको थियो, देश नै अब देशमा विदेशी शक्ति आउलान्, व्यक्तिहरू आउलान् र यहाँ परिचालित व्यक्तिहरूले देशै भ्याइदेलान् भन्ने सङ्कटमा एउटा अभिभावक चाहिन्छ भनेर सुशीला कार्कीलाई राखियो, तर शर्तमा राखिएको थियो क्या। जेनजीको आफ्नै संविधान छ, हामी हिजो पनि लडेका थियौँ र आज पनि लड्दैछौँ र अब हामीलाई आफ्नो असली अधिकार चाहिन्छ है भन्नको लागि हामी आउँछौँ भनेको थिएँ। र सुशीला कार्की सरकारलाई सबै कुरा थाहा छ, हामी आउँछौँ भन्ने पनि थाहा छ। उहाँलाई उहाँको जिम्मेवारी चाहिँ निर्वाचन गराउनु होइन, उहाँको कर्तव्य भनेको त जेनजीले मलाई राखेका थिए, उनीहरूको संविधान लागू गर्न राखेका थिए। मैले त यो बाहिर देखाउने दाँत हो, निर्वाचन भनेको देखाउने दाँत हो, तर भित्री दाँत भनेको त मेरो उनीहरूको संविधान लागू गरिदिनु हो। यो उहाँकै मुखबाट केही समयपछि आउँछ, तर हामी आफू तयार भयौँ भनेर तयार भएको मात्रै हो क्या। अहिले चाहिँ हामी
भनेपछि निर्वाचन हुँदैन।
निर्वाचन गराउनको लागि पठाइएको होइन क्या। उहाँले त फेरि सुशीला कार्की सरकारले म निर्वाचन गराउँछु भन्नुपर्छ, किनकि धेरै यस्ता ऊहरू पनि छन्, पार्टीहरू पनि छन् होइन, जसले चाहिँ निर्वाचन चाहन्छन्, हुँदैन र निर्वाचन गराउन सुशीला कार्कीलाई पठाइएको होइन। उहाँलाई हाम्रो संविधान छ, हिजो पनि लडेका थियौँ, आज पनि लडिरहेका छौँ। तपाईँले हाम्रो रगतमा टेकेर जानुभएको छ, हाम्रो लासमाथि टेकेर जानुभएको छ। अब तपाईँले गर्नुपर्ने के हो त? जेनजीको संविधान लागू गरिदिनुपर्छ, ससम्मान हामीलाई स्वीकार गर्नुपर्छ, ससम्मान तपाईँले यो एक्सपोज गरिदिनुपर्छ भन्ने शर्तमा अहिलेसम्म रहिरहनु भएको छ। अब सायद उहाँले बोली फेर्नुहुन्न होला, हाम्रो विश्वासलाई टुटाउनु दिनुहुन्न होला, तर हामी पनि लायक बन्नुपर्छ नि। फेरि हामी पनि लायक बन्नुपर्छ कि हामीले लिएर आएको संविधान चाहिँ एउटा भनौँ न हरेक पार्टीको चित्त बुझोस्, हरेक नेपालीको चित्त बुझोस् र त्यो बुझाउन सक्ने क्षमता हामीमा भयो भने, हाम्रो लिडरहरूमा भयो भने अवश्य पनि भोलि विरोध हुँदैन होला। सजिलै यो अब चुनावभन्दा अगाडि नै जेनजीको संविधान लागू भएर चुनाव रद्द हुन्छ भन्ने आशा छ।
जस्तै तपाईँले निर्वाचन भयो भने देश गयो विदेशीले लग्छ भन्नुभयो, विदेशीले परिचालित भयो, निर्वाचन भइसकेपछि कसरी विदेशीको हातमा जान्छ पात्रहरू भन्नुभयो, कसरी भन्नुहुन्छ त यसलाई? तपाईँले स्पष्ट रूपमा पनि भन्नुपर्छ होला नि त भनिसकेपछि त।
जस्तै विदेशी सङ्घ संस्थाबाट परिचालित देखिएका केही अनुहारहरू छन्, जस्तै अब हामीले यही व्यक्ति भनेर भनिरहँदाखेरि प्रमाण दिनुपर्ने होला, तर यति भन्न सक्छु कि जसरी अहिले अगाडि यही जेनजी आन्दोलनपछि पनि हाम्रा केही साथीहरू बिक्नुभयो, उहाँहरूलाई यो सत्य हजुरलाई म कसरी प्रमाण गर्छु भने जो सुदन गुरुङ भनिदिन्छु ल, सुदन गुरुङ हुनुहुन्थ्यो, मिराज ढुङ्गाना हुनुहुन्थ्यो, अर्को भाइ पनि हुनुहुन्थ्यो कि, अनि उहाँ सबै निकोलसलाई पनि थाहा छ, सबैजनालाई के थाहा थियो भने जेनजी आन्दोलन किन भयो, जेनजी आन्दोलनको मुख्य उद्देश्य के हो भनेको, जेनजीको मुख्य उद्देश्य भनेको यो विधानै थियो क्या। एउटा जग हुन्छ नि, हरेक क्रान्तिको पछाडि एउटा जग हुन्छ क्या। जग भनेको हाम्रो व्यवस्थाको विरुद्ध थियो, व्यवस्थालाई खारेज गरेर नयाँ व्यवस्था ल्याउनु थियो, सबै उनीहरूलाई थाहा थियो। तर जब उनीहरूलाई अघि सारियो, पर्चामा पनि उहाँहरूको नाम छ, अघि सारियो, जानुहोस् र यही जगमा टेकेर कुरा गर्नुहोस् है भने पठाइयो। तर जब उहाँहरू जानुभयो, अगाडि भाइरल हुनुभयो, अब मानिसहरू भाइरलको पछाडि आए, उहाँहरू त कस्तो भइदियो भने पैसामा बिकिदिनु भयो या पद पावरमा बिकिदिनु, बिक्नु नै भयो। प्रमाण के हो भन्दाखेरि यसमा नटेक्नु नै प्रमाण हो क्या। यो जगमा नटेक्नु, जेनजी आन्दोलनको मुख्य जग नै व्यवस्था फालेर, यो व्यवस्था फालेर जेनजीको विधान संविधान लागू गर्नु थियो भने यो जगमा नटेक्नु नै उहाँहरू बिक्नु प्रमाण हो क्या। यो नयाँ अनुहार हो, तर पुरानो अनुहार यस्ता अनुहारहरू छन् जुन अनुहारले निर्वाचन गराएर बहुमत लिएर आएर उनीहरूको सरकार बनाएर भोलि कपलक्कै सैतानलाई देश हस्तान्तरण गर्ने उनीहरूको योजना छ। तर फेरि यसको प्रमाण के छ भन्नुभयो भने
कसरी चाहिँ भन्नुभयो तपाईँले भनिराख्दा बहुमत ल्याएर चाहिँ दिन्छन् भनेर भनिराख्दाखेरि त प्रमाण पनि पेस गर्नुपर्छ या उनीहरूले गरेको के क्रियाकलापहरू पनि भनिदिनु पर्ने होला नि त जनतालाई, जनताले त्यसरी विश्वास गर्ला नि त।
प्रमाण कसरी दिन सक्छु भने यदि हामी असफल भइयो भने, जेनजी संविधान लागू गर्न असफल भइयो र नेपाललाई बचाउने एउटा जुन अन्तिम एउटा दर्शन छ नेपालमा, एउटा दर्शन बोकेर आएको एउटा ग्रुप छ, त्यो ग्रुपले हार्यो भने, अवश्य पनि भोलि बैरीको पल्ठामा देश जान्छ, अनि त्यो नै मेरो लागि प्रमाण हुन्छ भनिदिन्छु अहिले चाहिँ।
जस्तै अब एउटा क्वेसन गरेँ, चुनाव अब यता तपाईँहरूले सुशीला कार्कीले निर्वाचन गराउनु हुँदैन भन्नुहुन्छ, उता सुशीला कार्कीले नै निर्वाचन फागुन 21 गते कुनै पनि हालतमा बनाउँछु भनेर भन्नुहुन्छ। त्यसपछि कुरा पनि आउँछ भदौ 23-24 को अगाडिको जेनजी र पछाडिको जेनजी पनि, अगाडि पनि बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहने र पछि पनि बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहने, तर जब बालेन्द्र शाह नै प्रधानमन्त्रीको रूपमा अघि आउनु भएको छ, किन जेनजी चाहिँ अहिले समर्थन गरेको छैन, किन बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अपनाउन चाहेको छैन भन्ने प्रश्न पनि उठेको छ नि त, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ?
बालेन्द्र शाह एउटा मेयर हुँदाखेरि त उहाँलाई भेट्नको लागि होइन भगवान्लाई भेटे जस्तो गरेर कुर्नु पर्थ्यो भने अब प्रधानमन्त्री भयो भने त सम्झिनुहोस् तपाईँले सपना देख्ने मात्रै हो। अब त्यस्तो बालेन्द्र त्यस्तो प्रधानमन्त्री चाहनुहुन्छ? प्रधानमन्त्री भनेको कस्तो हुन्छ? नेपालको माटोलाई बुझेको, मौलिकतालाई बुझेको, पहिचान धर्म संस्कार बुझेको र हरेक गरिबसँग भिज्न सक्ने, हरेक गरिबको मनमुटुमा बस्न सक्ने र हरेकको स्थान अटाउन सक्ने हुनुपर्छ क्या। तर उहाँमा यस्तो एटिट्युड, उहाँ यस्तो घमण्ड र उहाँ यतिको भनौँ न त्यो ओपन हुनुहुन्न क्या। अब उहाँकै विचारको भिजनको कुरा गर्ने हो भने एउटा मात्र हजुरहरूलाई पनि थाहा होला, उहाँको देश बचाउने भिजन के छ, देश निकास गर्ने भिजन के छ, अहिले एजेन्डा के छ। चुनावमा उठिरहँदा त एजेन्डा भन्नुपर्ने होला नि त, यो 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 मेरो यो छ, मेरो यो छ, रोड म्याप भन्नुपर्ने होला नि त। तर एउटा ऱ्यापर भएको भरमा, अनुहार बिकेकै भरमा हामी पछाडि लागेको हामी भेडा नै उस्तो क्या। जुन जेनजीहरू पछि लागिरहेछन् त्यो जेनजी केवल फोटो खिच्नको लागि लागिरहेछन्, त्यो जेनजी केवल टिकटकमा भ्युज कमाउनको लागिरहेछन्, त्यो जेनजी केवल एउटा आत्मसन्तुष्टिको लागि मैले बालेनलाई भेटेँ वालाको लागिरहेको छन्। तर जो असली जेनजी हुन्छ नि, बालेन भनिसकेपछि उसले देशलाई बचाउन सक्ने एजेन्डा केही पनि छैन, उसले लिएर आएको भिजनले देश बच्छ है भनेर मुटु हल्लाउन सक्ने भिजन केही पनि छैन। हामी अनुहारको पछाडि छैनौँ, हामी भिजनको पछाडि छौँ, हामी आफ्नै दर्शन बोकेर आएको छौँ। यो उमेर समूह भनेको एउटा संविधानै बोकेर आएको के उमेर समूह हो। यहाँ त बालेन शाहले पनि हामीलाई साथ दिनुपर्ने कुरा हो। यो पनि म खुलाउन चाहन्छु कि बालेन्द्र शाहलाई यहाँसम्म कि हामीसँग आफ्नै संविधान छ भन्ने कुरा उहाँलाई पनि थाहा छ। तर यो थाहा हुँदा हुँदै पनि हामीलाई सपोर्ट गर्नु बेला गर्नुपर्ने एउटा जेनजी उमेर समूहले संविधानै बोकेर आएको छ भने कस्तो छ त, तिमीहरूको बन्दोबस्त हेर्छौँ आउँछु भनेर हामीलाई सकारात्मक साथ दिनुपर्ने आज बालेन्द्र शाह यो यज्ञमा हुनुपर्ने हो क्या। बालेन्द्र शाह हाम्रो साथमा हुनुपर्ने हो। सक्छु म चाहिँ।
विदेशी संस्था भन्नुभयो, कसरी विदेशी संस्थामा परिचालित हुनुहुन्छ, कसरी विदेशबाट परिचालित हुनुहुन्छ भनेर भन्नुहुन्छ त?
जब जेनजीको संविधान छ, जेनजीको विधान छ, जेनजीले आफ्नो मौलिकतालाई, आफ्नो पहिचानलाई, आफ्नो देशको भाषा, संस्कार, संस्कृति, यहाँसम्म कि हाम्रो नेपालको हरेक सभ्यतालाई अटाउने गरेर र विश्वमा पहिचान बनाउने गरेर विधानै बोकेर आएको छ भने यहाँ सपोर्ट गर्न नसक्नु मुख्य कारण के हो त? नेपाल बचाउने अभियानमा नेपाल बचाउने दर्शनलाई साथ दिन नसक्ने अनि विदेशीले लिएर आएको के अरे वादहरू संविधानमा टेकेर निर्वाचन गराउने, विदेशीले लेखेको के अरे व्यवस्थामा टेक्नु नै बालेन शाह विदेशीबाट परिचालित हुनुहुन्न हो।
के भन्न चाहनुहुन्छ त सम्पूर्ण नेपाली जनतालाई?
सम्पूर्ण नेपाली जनतालाई म 10वटा औँला जोडेर भन्न चाहन्छु, भगवानको कृपाले यो भिडियो पनि हर कोहीको हातमा पुगोस् र म नेपाल बचाउने यो अन्तिम लडाइँ हो। साँच्चै भन्नुपर्दाखेरि यो केटीले के भनी नभन्नु होला, यसलाई गहिराइमा बुझ्न चाहनुहुन्छ भने यही स्थानमा आउनु होला। नेपाल बचाउने यो अन्तिम लडाइँ हो, किनकि हामीले नेपाल कसरी बच्छ, विदेशीले कसरी हामीलाई आक्रमण गरिरहेको छ, कहिले कहिले आक्रमण गर्यो र कसरी नेपालले बचायो, अझै पनि कहिले कहिले नेपाललाई आक्रमण गर्दैछ होइन। अब हामी कसरी प्रोटेक्ट, उनीहरू एट्याकमा आउँछन् भने हामी प्रोटेक्टमा जान्छौँ, अझै पनि हामी नेपाललाई कसरी प्रोटेक्ट गर्दैछौँ। हरेक चिज विदेशीसँग हामीले आफ्नो नेपाललाई बचाउने, नेपाल बचाउने भन्ने बित्तिकै सीमा मात्र बचाउने नेपाल हुँदैन क्या, घाँस बाँस कपास खान पाए मात्र नेपाल बच्यो हुँदैन क्या। मौलिकता हरायो, धर्म हरायो, संस्कृति हरायो, परम्परा हरायो, हाम्रो सीमा मिचिँदै गयो, विदेशीले लिएर आएको सङ्घ संस्था हाबी हुँदै गएपछि धर्म हराउँदै गयो, यहाँको सभ्यताहरू हराउँदै गयो। भनेपछि आफ्नो नेपालको मौलिकतालाई पनि बचाउनुपर्छ क्या। अनि यो बचाउनको लागि अब हामीले गोरखनाथ जगाइरहेका छौँ। यो कुण्ड हेर्नुहोस्, हजुर, शान्ति, विश्व शान्तिको लागि पनि हो, शहीदहरूको लागि पनि हो र अर्को मेन गोरख जगाउन पनि हो। किनकि हिजो गोरख जाग्नु भएको थियो, गोरखको आशीर्वादले नेपाल एकीकरण भएको थियो। आज गोरख जगाएर नै, गोरखनाथको आशीर्वादले नै हामी फेरि नेपाल बचाउँछौँ। भनेपछि हामी नेपाल बचाउनको लागि आएको टिम हो, जहाँ चाहिँ हजुर सम्पूर्णलाई अट्ने स्थान छ। हजुरहरूले यो अन्तिम लडाइँमा साथ दिनुभयो भने नेपाल बाँच्छ, तर यही अनुहार बिकेका व्यक्तिहरूको पछाडि लाग्नुभयो भने तपाईँ घाँस बाँस कपास 1-2 महिनालाई त पुग्ला, भोटमा आएका 1-2 बोरा चामल र 1-2 हजारले बिक्ला, तर नेपाल रहँदैन। साँच्चीकै देशप्रेमी नै हुनुहुन्छ भने हामी आजसम्म रोडमै छौँ। असली जेनजी पैसामा बिकेको छैन है, असली जेनजी पावरमा बिकेको छैन, असली जेनजी पदमा गएको छैन, असली जेनजी कसैको डर धम्कीले डराएको छैन। असली जेनजी आफ्नो संविधान लिएर अडिग भएको छ। 72को संविधानलाई ससम्मान गर्दै 82मा नयाँ संविधान लागू गर्ने र यो संविधानमा के के अटेको छ भन्ने कुरा बन्द सत्रमा हामी खुलाइदिन्छौँ। बन्द सत्र कहिले हुन्छ भन्न के देखाउनको लागि हजुरहरूलाई हामी कल गर्छौँ र बन्द सत्रपछि हामी खुलेआम यो यो लिडर, यो यो छ हाम्रो भिजन भनेर आउँछौँ। नेपाल बचाउन गरिएको यो अन्तिम लडाइँमा साथ दिनुहोला, नत्र यो शैतान भर्सेस सनातनको लडाइँ हो, धर्म र अधर्मको लडाइँ हो। धर्मलाई साथ दिनुहोला, सत्यलाई साथ दिनुहोला भन्न चाहन्छु।